ल आज हामी यो 32 च्याप्टरको छङ्बो र मुनुवा पढ्न गइरहेका छौँ है त। यो छङ्बो र मुनुवा चाहिँ के छ भने साने खोङयोङ सिसल सायुङ सुछिक भनेको छ है। साने भनेको कम्पनी भित्रको, खोङयोङ सिसल भनेको सुविधाका सामग्रीहरू, सुविधाका सामानहरू, सुविधा फ्यासिलिटिजहरू चाहिँ सायुङ सुछिक भनेको प्रयोग गर्ने नियमहरू। तपाईँ होस्टेलमा अथवा कम्पनीमा बस्दाखेरि हैन, कम्पनीभित्र चाहिँ खोङयोङ सिसल हुन्छ, विभिन्न किसिमका सार्वजनिक फ्यासिलिटिजका कुराहरू हुन्छ, त्यो तपाईँले प्रयोग गर्न पाउनुहुन्छ हो। त्यो प्रयोग गर्न पाउनुभयो भन्दैमा नियम विपरीत प्रयोग गर्न पाउनुहुन्न, नियमसङ्गत रूपमा प्रयोग गर्ने हो। हो, त्यो नियम चाहिँ के छ त? सायुङ भनेको प्रयोगको, सुछिक भनेको के हो, त्यो सम्बन्धी पढिन्छ है त। अब यहाँ के लेखेको छ भने होइसा एसनुन युगेसिलिना खुने सिक्ताङ छेरेक थाल्लेनसिल दुङ एर सारामदुरी हामके इयोङ हानुन फेनुई सिसरी इस्सुमिदा। होइसा एसनुन, होइसा एनुन कम्पनीमा युगेसिल बैठक रुम आराम कक्ष वा खुने सिक्ताङ भने कम्पनीको क्याफेटेरिया हैन, क्याफेटेरिया त्यो के क्यान्टिन, छेरेक थाल्लेनसिल भनेको जिम हलहरू, गेम खेल्ने ठाउँ, व्यायामशाला, गेम खेल्ने ठाउँ आदि, एर सारामदुरी भनेको विभिन्न मान्छेहरूले हामके सँगै इयोङ हानुन फेनोइ सिसल प्रयोग गर्ने सुविधाका सिसलहरू चाहिँ यस सुविधा भनेको छ हुन्छ। इरन सिसरुन यस्ता सुविधाहरू चाहिँ सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा थारुन साराम एगे अरू मान्छेहरूलाई फुलबे खामल छोजी आन्थोरोक। इरन सिसल भनेको यस्ता सामानहरू चाहिँ सुविधाका कुराहरू चाहिँ सायङ हादा प्रयोग गर्नु, सायङ हाल्ते भनेको प्रयोग गरेको बेलामा थारुन सारामेगे भनेको अरू मान्छेहरूलाई फुलकै खाम भनेको असजिलो, असहज हुने गरी, अप्ठ्यारो हुने गरी, छोजी आन्थोरोक भनेको नदिने गरी, नपर्ने गरी, अरूलाई अप्ठ्यारो हुन नहुने गरी, जी आन्थोरोक भनेको नहुने गरी हो नि त, अरूलाई अप्ठ्यारो नहुने गरी छुई हेया हामीदा भनेको होसियार हुनुपर्छ। होन्जास खिन सोफारुल छाछि हागो। होन्जास भने एक्लै, खिन सोफा भनेको लामो सोफा भनेको खिल्दाबाट आएको, यो खिल्दाबाट आएको हो। खिल्दा भने लामो हो नि त, खिल्दाको र हटेर खिन आएको। खिन सोफारुल छाजी हागो भनेको ओगट्ने, एउटै सोफा छ, सोफामा लमतन्न भएर सुत्दिने क्या एक्लै है, त्यस्तो गर्न पाइएन। नुव नुक्ताबाट आएको, नुक्ता भने ढल्कनु, नुव इक्कना ढल्केर बस्ने अथवा फारुल भनेको खुट्टालाई चाहिँ उइजना टेबल, उइजा भनेको कुर्ची अथवा टेबल, उइए भनेको माथि, ओल्ले नुनुन इल भनेको चढाएर बस्ने। कसैको बानी के हुन्छ, एउटा कुर्सीमा बस्यो अनि साइडमा भएको कुर्सीमा खुट्टा राखेर बस्ने बानी हुन्छ नि हैन, यसै दुइटै कुर्सीमा खुट्टा राखेर बस्ने बानी हुन्छ, त्यस्तो गर्न नि भएन। टेबलमाथि खुट्टा चढाएर बस्न पनि भएन। इयरफोन किजी आङको किदा भनेर लगाउनु, इयरफोन भनेको कानमा इयरफोन नलगाइकन, सुमातो फोन भने स्मार्टफोन, मोबाइल फोनबाट चाहिँ हाङसोङ भनेको विभिन्न किसिमका प्रसारणहरू, भेराइटी भनौँ त्यो, अब जस्तो तपाईँको भिडियोहरू, विभिन्न किसिमका गेमहरू हुन्छ नि, भिडियो हेर्ने कुरा, मोबाइलमा भिडियो आवाज आउने, बाहिर आवाज आउने गरेर भिडियोहरू हेर्नु भयो भने हेर्ने कुरा पनि एवैगा अगुतनान हेङदोमिदा, एवै भनेको अनुशासनमा, अगुतनान भन्ने शब्द नियम विपरीत, अनुशासन विपरीत क्रियाकलाप हो। अगुतनानको अर्थ हुन्छ नियमभन्दा विपरीत, यो अनुशासनभन्दा विपरीत क्रियाकलाप हो, अनुशासनहीन कार्य हो भनेको होइन। सिकदाङ एसनुन रेस्टुरेन्टमा किचनमा चाहिँ नेम्से नानुन, नेम्सेका मानि नानु ओमसिगुल मक्ची आन्थोरो, सरी सिक्ताङ फाकेसनुन भनेको रेस्टुरेन्ट भन्दा बाहिर, किचन भन्दा बाहिर, यो युगेसिलमा आएर अथवा रुममा गएर नेम्सेका मानि नानुन भनेको बास्ना धेरै आउने, ओम्सी भने खाना चाहिँ मग्जी आन्थ्रो हागो भने खाना नहुने गरी गर्नुहोस्, नखानु, जी आन्थ्रो नगर्नुहोस् भन्नु होइन, मग्जी आन्थ्रो हागो भनेको खाना नखाने गरी गर्ने र नखानु र सिसल सायङ हानुन हुए भनेको सुविधाका कुराहरू प्रयोग गरिसकेपछि हारुन सारामदुरी भने अरू मान्छेहरूले को निम्ति, उये भन्ने निम्ति केकोछि छिव नुनुन गर्छ। केकोछि भनेको सफासँग, छिउदा भने हटाउनु, छिव नुनुगत भनेको हटाउने कुरा चाहिँ छोसुमिदा भनेको राम्रो हुन्छ। आफूले प्रयोग गरिसकेपछि अरू मान्छेको लागि हैन, सिसल सायुङल हान हुए प्रयोग गरिसकेपछि थारुन सारामुल उये अरू मान्छेको निम्ति केकोछि सफासँग छिव नुनुगत छोसुमिदा भनेको हटाइदिने कुरा राम्रो हुन्छ। तो सारामी अप्सुल तेनुन मान्छे छैन भने छन्दुङ भनेको बत्तीहरू, ट्युबलाइटहरू, मर्करी भन्न हाम्रो बल्ब हुन्छ नि, बल्बहरू, नेङनान फाङ्गी भनेको कोठा चिसो तातो बनाउने मेसिनहरू, एसीहरू, सनफुङ्गीहरू यस्ता कुराहरू, हिटर जस्ता कुराहरू चाहिँ ख्यदुजी माराया हामीदा, खेदा भने अन गर्नु, दुदा भने छोड्नु, अन गरिराख्यो भने हुँदैन। खेदुजी माराया हामीदा भनेको खोलिराख्न हुँदैन। जी माल्दाबाट जी मासेउ छ नि, जी मासेउलाई यहाँ जी माल्दालाई जी माराया हामीदा भनेको खोलिराख्न हुँदैन। आया आया हामीदा भनेको नि यो जी माल्दाले नेगेटिभ फर्म जनाउँछ हैन। ख्यदुजी माराया हामीदा अन गरिराख्न हुन्न, कोठामा कोही पनि छैन, तपाईँ एक्लै हुनुहुन्छ र तपाईँ पनि निस्कनु भयो भने अन गरी र छोडिराख्न हुँदैन, बन्द गर्नुपर्छ भनेर भनेको हो। अब तल जाउँ। छामकानसिक सायुङ हानु होइसा ने सिसल गुवा थाल्ली। यो थाल्लीको अर्थ हुन्छ फरक हुन्छ है, यो फरक हुन्छ। अनि यहाँ के लेखेको छ भन्नुला भने छामकानसिक सायुङ हानुन होइसा ने सिसल गुवा थाल्ली भनेको छोटो समयको लागि प्रयोग गर्ने कम्पनीभित्रको सुविधाका सामान भन्दा फरक भन्न खोजेको। कम्पनीमा निश्चित टाइम मात्रै काम गरिन्छ नि त, धेरै टाइम त हामीले किसुकसामा बिताइन्छ हैन। कम्पनीमा त म मेरो डिपार्टमेन्टमा काम गरिरहेको हुन्छु, अर्को साथी अर्को डिपार्टमेन्टमा काम गरिरहेको हुन्छ, अर्को अर्को आफ्नो डिपार्टमेन्टमा काम गरिरहेको हुन्छ, मतलब हुँदैन, खासै मतलब हुँदैन। छामकानसिक सायुङ हानुन होइसा ने सिसल गुवा थाल्ली छोटो समयको लागि प्रयोग गर्ने कम्पनीका फेसिलिटिज भन्दा फरक। किसुक सानुन होस्टेलमा चाहिँ के हुन्छ भने होइसा सारामदुलगा कम्पनीका स्टाफहरूसँग नुल सधैँ हामके छिनेनुन सेङवाल खोङ्गानिन्दा, हामके भनेको सँगै हैन, नुल भनेको सधैँ, हामके सँगै, सधैँ सँगै, छिनेनुन भनेको बिताउने, सेङवाल खोङ्गान भनेको जीवनयापन गर्ने भाग हो, ठाउँ हो, खोङ्गान भनेको ठाउँ हो। किसुक्सा हेर्नु होस्टेलमा चाहिँ खेन खोङ्गन इ ओएदो, कोठामा चाहिँ के हुन्छ होस्टेलमा चाहिँ खेन खोङ्गन पनि हुन्छ। खेन भनेको व्यक्तिगत आफ्नो पर्सनल ठाउँ पनि हुन्छ, सुत्ने कोठा चाहिँ आफ्नो पर्सनल भयो नि त हैन। हो, खेन खोङ्गन इवेदो भनेको पर्सनल कोठा भन्दा बाहेक, यो इवे भनेको छ नि यो बाहेक हो है, बाहेक सेथाक्सिल इना स्यावासिल लुगा धुने ठाउँ, नुहाउने ठाउँ, युगेसिल बैठक रुम आराम गर्ने ठाउँ, छुबाङ भने किचन आदि। खोयोङ सिसली सुविधा भनेको पब्लिक कमन ठाउँ, कमन युज गर्ने सुविधाका कुराहरू पनि हुन्छ यो। अनि खेन खोङ्गान पनि हुन्छ, व्यक्तिले मात्रै प्रयोग गर्ने ठाउँ पनि हुन्छ, त्योभन्दा बाहेक सेथाक्सिल पनि हुन्छ, स्यावासिल पनि हुन्छ, युगेसिल पनि हुन्छ, छुबाङ पनि हुन्छ। यिनीहरू चाहिँ खोङ्योङ सिसल भए सुवि हैन, पब्लिक युजका सामानहरू भए भन्ने खोजेको ठाउँ भए। खोङ्योङ सिसलु साइङ हाल्थे हो, यस्ता खालका पब्लिक ठाउँहरू होइन, कमन ठाउँहरू सबैले युज गर्ने ठाउँहरू प्रयोग गर्ने बेलामा चाहिँ सायुङ ख्युची भनेको प्रयोग गर्ने नियम चाहिँ छाल छिकेको राम्रोसँग पालना गरेर हाङसाङ सधैँ छङ्गेल हागे सायुङ याम्दा भनेको सफा चट हुने गरी, छङ्गेल हादा भनेको क्लियर सफा हुने गरी सायुङ याम्दा प्रयोग गर्नुपर्छ। तोहान फेरि नुजुन सिकान भने ढिलो समय, नुत्ता ढिलो हुनु, नुजुन सिकान भने ढिलो समय अथवा ढिलो समयमा चाहिँ टेलिभिजन इना उमाक सोरी, टिभी अथवा उमाक भनेको सङ्गीतका सोरीहरू, गीत सङ्गीत लगाउने भन्ने खोजेको सोरी छक्के हागो कम सानो गरी क्या, छक्दा भनेको सानो हो नि त, कम गर्नु क्या सानो, अब सानो हुने गरी भने सोरीका छक्के हागो गरेर सेथाक्सिल इना स्यावासिल, सेथाक्सिल भने लुगा धुने कोठा र स्यावासिल भनेको नुहाउने कोठा चाहिँ सायङ हाजी आउनु सुविधा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। नुजुन सिकानमा है, जुन सबै टाइममा प्रयोग नगर्ने कुरा ठिक हुँदैन भन्नु खोजेन, ढिलो समयमा के अब सेताक्सिल प्रयोग गरे पनि आवाज आउँछ, स्यावासिल प्रयोग गरे पनि खतरा खतरा आवाज आउँछ हो, त्यस्तो आवाज आयो भने मान्छेलाई डिस्टर्ब हुन सक्छ। अब टिभी ठुलो खोल्यो भने डिस्टर्ब हुन्छ, गीत सङ्गीत पनि ठुलो स्वरमा खोल्नु भने डिस्टर्ब हुन्छ। त्यही भएर नुजुन सिकान होइन टेलिभिजन होइन उमाक छोरी टिभी अथवा गीत सङ्गीतका आवाजहरू चाहिँ छक्के छक्के हागो सानो गरी गर्ने र टेलिभिजन सेताक्सिल वा स्यावासिल, सेताक्सिल र स्यावासिल सायङ हाजी आनुन प्रयोग नगर्ने कुरा चाहिँ छोसुमिदा भनेको राम्रो हुन्छ। थुक्की विशेष गरी सरो एक आपसमा थारुन मुनुहा छक फेगेङुल खाजिन साराम वा औल्य। थुक्की विशेष गरी सरो थारुन मुनुवा छक भनेको छ नि, एक आपसमा फरक मुनुवा छक भनेको सांस्कृतिक पृष्ठभूमि, मुनुवा छक फेगेङ भनेको पृष्ठभूमि हो क्या, सांस्कृतिक पृष्ठभूमि, सांस्कृतिक विचारधाराबाट खाजिन, सांस्कृतिक विचारधारा लिएका सारामदुल भनेको मान्छेहरूले चाहिँ औल्ल भनेको सँगसँगै साथसाथै छाल खेङ साल खेङ्गी भनेको सँगै बसोबास गर्ने, साल्दा भनेको बसोबास गर्नु, साल खेङ्गी बसोबास गर्ने अवस्थामा साङदे फाङ्गोए भनेको दोस्रो व्यक्तिको मुनुवा भनेको संस्कृतिलाई पनि छोन्जुङ हागो छोन्जुङ हानुन थेदो भनेको सम्मान गर्ने थेदो भनेको मनोवृत्ति एटिच्युड तपाईँको त्यस्तो किसिमको धारणा चाहिँ फिरो हामीदा भनेको आवश्यक पर्छ। सिक्ता के अरे यो उमा चाहिँ त के हुन्छ, होस्टेलमा बस्दा के हुन्छ कि सरो थारुन मुनुवा छ, एक आपसमा फरक फरक संस्कृतिका मान्छे हुन्छ। जस्तै नेपालमा पनि नेपालीको सबै संस्कृति मिल्छ भन्ने छैन, मेरो संस्कृति र अब तराईतिर बस्ने मान्छेको संस्कृति फरक हुनसक्छ, अब पश्चिमतिर बस्ने मान्छेको संस्कृति फरक हुनसक्छ होइन, धर्म अनुसार फरक हुनसक्छ। जस्तोसुकै धर्म भए पनि जस्तोसुकै परिस्थिति भए पनि उनीहरूको थारुन मुनुवा छक फेगेङ भनेको फरक संस्कृतिको पृष्ठभूमि खाजिन सारामदुल लिएका मान्छेहरू सँगसँगै औल्य साल खेङ्गी भनेको बसोबास गर्ने अवस्थामा साङदे फाङ्गोई भने म भन्दा अर्को व्यक्तिको मुनुवालाई पनि संस्कृतिलाई पनि छोन्जुङ हानुन थेदो भनेको मैले सम्मान गर्ने एटिच्युड चाहिँ फेरि हामीदा भनेको आवश्यक पर्छ। सकिएछ है त। छ ब्रदर केही छ भन्नुहोस् है।
छैन सर।
ल ठिक छ, त्यसो भए हामी तलको अब बुक क्वेसन हेरौँ है तलको है, माथि भयो राम्रोसँग बुझ्नु होला भन्ने विचार मैले गरेँ। अब यो हेर्नु है त, इल्की हेर्नु है त। ल थोइसिकु इम्निदा भनेको छ, के हो थोइसिकु इम्निदा भने कुन मिल्छ ल भन्नुहोस्, भन्नुहोस् अहिले चाहिँ।
दुई नम्बरको सर, प्लेट राखेको ठाउँ।
ओके, खुरुसे फान्छान थामगो इस्मिदा, खुरुत भनेको कचौरामा, फान्छान भनेको अब थाल कचौरामा चाहिँ फान्छान भनेको साइड डिसिङ थामको इस्मिदा कुन मिल्छ?
दुई नम्बर, दुई नम्बर।
एकको सर।
एक नम्बर
एक नम्बर।
एक हो।
सर।
मिछुल छिन बुबुन अन्डरलाइन गरेको भए कुन मिल्छ ल भन्नुहोस्।
एक नम्बर।
एक नम्बर।
इच्छा फेरो एआखे नुवास बुकिङ गरिराखे, सा या सा नुवास यो आ हटे भए हुन्थ्यो, ए र ए र ए र भएको भए मिल्थ्यो, ताक्का आ भए मिल्थ्यो, यो भएन है, यिनीहरू भएन, यो एकको भयो, ठिक छ। 4 नम्बरको ए र सारामी हाम्के सेङ्गवाल हानुन किसुक्सा एसनु खिउ छिकुल छाल फोने आमिदा छिखै आमिदा छिउ आमिदा साङ आमिदा
छिखैया हमने त तीन नम्बर।
तिन नम्बरको सर, छिकेर
तीन नम्बर छिखैया हमने त।
छेखेया हामीदा होइन, छिखै हामीदा छाल छिखै हामीदा राम्रोसँग पालन गर्नुपर्छ। थारुन सारा मेगी अरू मान्छेलाई फिहेरो जुमिन आन्देमिदा डिस्टर्ब पुर्यायो भने हुँदैन। ल 5 नम्बरको चाहिँ युगे सिरुन एर सारामी हमके साइङ हानुन खोङ्गान इमुरो इयरफोन किजी आङको स्मार्टफोनरो फाङसङल फोमेन आन्देमिदा। युगेसिल भनेको ठाउँ चाहिँ एर सारामी विभिन्न मान्छेहरूले हमके सँगै इयोङ हानुन प्रयोग गर्ने खोङ्गन इमुरो भनेको स्थानको रूपमा, स्थान ठाउँको रूपमा चाहिँ इयरफोन किजी आङको भनेको इयरफोन नलगाइकन स्मार्टफोन भने स्मार्टफोनद्वारा फाङसङ भने विभिन्न प्रसारणहरू भिडियोहरू लगायत विभिन्न प्रसारणहरू चाहिँ फोमेन हेऱ्यो भने आन्देमिदा हुँदैन। खुरिगो अनि सारामी अप्सुल्ते मान्छे नभएको बेलामा, अप्सुल्ते भनेको नभएको बेलामा छन्दोङवा, छन्दोङ भनेको बत्तीहरू लाइटहरू, नेङनाङ फाङ्गी भनेको चिसो तातो कोठा बनाउने मेसिनहरू, कया हामीदा भनेको अफ गर्नुपर्छ, कुदा भनेको अफ गर्नु, कया हामीदा अफ गर्नुपर्छ। किसुक्सा एदो भनेको होस्टेलमा पनि छिकया हाल खिउची भनेको पालन गर्नुपर्ने नियमहरू चाहिँ इसुमिदा भनेको छ। नुजुन सिगानेनुन भनेको ढिलो समयमा फाङ एस भन्ने कोठामा टेलिभिजन फोल्ते टिभी हेरेको बेलामा सोरिलो छक्के, सोरी भनेको आवाज, छक्के भनेको कम गरी गर्ने र सेताक्सिल वा सेवासिल नुहाउने कोठा, लुगा धुने कोठा यी चाहिँ साइङ हाजी आनन्द सुविधा भनेको जी आन्थाले नेगेटिभ जनाउँछ, साइङ हादा प्रयोग गर्नु, साइङ हाजी आनन्द सुविधा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। अब यो चारवटा अप्सन मध्ये कुन मिल्छ ल भन्नुहोस्।
चारको मिल्छ सर, चारको, चारको।
चारको मिल्छ सर।
ल अब किसुक्सा फाङ एसन खुन सोरी टेलिभिजन फर, किसुक्सा फाङ होस्टेल कोठामा खुन सोरी ठुलो स्वरद्वारा टेलिभिजन फादो थियौँ त मिल्यो, यो मिलेन। यहाँ यी टेलिभिजन फोल्ते छक्के भनेको छ, छक्के होइन सोरीका छक्के आगो भनेको छ, मिलेन।
होइन।
किसुक्सा एसन नोजुन सिगाना टेलिभिजन सेताक्सिल सायङ हे आम्दा, यी सेताक्सिल वा स्यावासिल चाहिँ सायङ हाजी अनुगा सुविधा ढिलो समय भनेको छ, यो पनि मिलेन। थारुन सारामी उये युगे सिरुल फुरुल हाङसाङ ख दोया आम्दा, अरू मान्छेको निम्ति युगेसिलको कोठाको बत्ती चाहिँ अरू मान्छेको युगेसिले छ बैठक रूपमा सरी थारुन सारामुल उयो अरू मान्छेको निम्ति युगेसिलोइ फुल भनेको युगेसिलको बत्ती चाहिँ हाङसाङ ख्य दुई हामीदा सधैँ अन गरिराख्नुपर्छ होइन, मान्छे भएन भने अफ गर्ने हो। यी थारुन साराम अप्सुल ते छन्दुङ नेङनाङ फाङ्गी कया हामीदा भनेको छ, यो भएन है। अनि युगेसिलो स्मार्टफोन रो साइङ हाल्ते इयरफोन कया हामीले युगेसिलमा बसेर स्मार्टफोन प्रयोग गर्नुहुन्छ भने इयरफोन कया हामीदा भनेको इयरफोन लगाउनु पर्छ। माथि त्यही भनेको छ। इयरफोन किजी आङको स्मार्टफोन रो फाङसोङ फोमेन आन्देमिदा भनेको नलगाइकन हेऱ्यो भने हुँदैन भनेपछि लगाउनु पर्छ भन्न खोजेको। एन्सर हुन्छ 4 नम्बर। ल अब एन्सर हामी लिसनिङ सुनौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
아궁 씨는 지금 뭐 하고 있어요?
계단을 청소하고 있어요.
아궁 씨는 지금 뭐 하고 있어요? 아궁지ले अहिले के गरिरहनु भएको छ? खेदानुल 청소하고 있어요. खेदान भनेको सिँढी चाहिँ सफा गरिरहनु भएको छ। कुन मिल्छ?
नम्बर।
3 नम्बर।
아궁 씨는 지금 뭐 하고 있어요?
계단을 청소하고 있어요.
अब अर्को हेर्नु है त।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 어디에서 밥을 먹어요?
어디에서 밥을 먹어요? कहाँ खाना खानुहुन्छ?
어디에서 밥을 먹어요?
के हुन्छ एन्सर?
एन्सर 4 नम्बर कुनै सिक्ताङेसम्म गयो।
구내식당에서 먹어요.
खुने सिक्ताङएस मगयो, खुने सिक्ताङमा गएर खान्छु है। ल 3 नम्बर सुन्नु होला।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 구내 식당에서 밥을 먹으려고 하는데 현금으로 계산하면 돼요?
खुने सिक्ताङएस फाबुल मगुरेको हानुन्दे, खुने सिक्ताङमा गएर खाना खान लागेको विचार गरेको। खुने सिक्ताङ एस खुने सिक्ताङमा गएर फाबुल मगुरेको हानुन्दे खाना खाने विचार गरेको। 현금으로 계산하면 돼요। 현금으로 भनेको क्यास पैसाद्वारा पैसा तिरे पनि हुन्छ, हिसाब गरे पनि हुन्छ भन्यो होइन।
아니요. 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요.
अनि यो हुँदैन। मन्ज सिक्कोनुल छान ठाउँमै सबभन्दा पहिला सिक्कोन किनिसकेपछि, सिक्कोन सान ठाउँमै भनेको सिक्कोन किनिसकेपछि सिक्ताङ छिगोन हान्थे भनेको रेस्टुरेन्टको स्टाफलाई चाहिँ सिक्कोन छोया दियो, सिक्कोन दिनुपर्छ भन्यो है त। अब थुसारोन मोसे थे माराको इस्मिका दुईजना मान्छे के को बारेमा कुरा गरेका छन्, एकचोटि फेरि सुन्नुहोस् है त।
구내 식당에서 밥을 먹으려고 하는데 현금으로 계산하면 돼요?
아니요. 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요.
ल अब यो भनेको छ खुने सिक्ताङ उइछि भनेको खुने सिक्ताङको लोकेसनको बारेमा भनेको छ। खुने सिक्ताङ खागेक भनेको मूल्यको बारेमा भनेको छ। खुने सिक्ताङ मेनु छोङ्नी भनेको छ, खुने सिक्ताङको मेनुको प्रकार भनेको छ। खुने सिक्ताङ इयोङ फाम्फा भने प्रयोग गर्ने तरिका। अब त्यहाँ के भनेको छ भने खुने सिक्ताङ यसो फाबुल मगुरेको हानुन्दे 현금으로 계산하면 돼요। मैले क्यास पैसा तिर्न सक्छु, क्यास पैसा तिरेर हुन्छ भनेको छैन। अनि त्यसपछि उसले भनेको छ होइन क्यास पैसा तिर्ने होइन, मन्ज सिक्कोन साया सान ठाउँमा सबभन्दा पहिला किन्नुहोस्, सिक्कोन किन्नुहोस्, त्यसपछि सिक्ताङ छिगोन हान्थे भनेको स्टाफलाई, सिक्ताङको स्टाफलाई चाहिँ सिक्कोन छोया दियो। सिक्कोन भनेको खाना कुपन, तपाईँले किने कुपन दिनुहोस्, उहाँले खाना दिनुहुन्छ भनेको। अब यो के को बारेमा कुरा गरेको भने खुने सिक्ताङ योङ फाम्फ, खुने सिक्ताङ प्रयोग गर्ने तरिकाको बारेमा कुराकानी गरेको। ल 4 नम्बरको सुन्नुहोस् है त।
4번.
다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오 भनेको छ। 이어지는 말 भनेको कनेक्टेड भएको कुरा होइन। यो सुन्नुहोस्, रेस्पोन्स गर्नुपर्ने क्या, सुनिसकेपछि तपाईँले रेस्पोन्स गर्नुपर्ने कुरा के हो, सबभन्दा मिल्ने कुरा कुन हो, त्यो चाहिँ छान्नुहोस् भनेको क्या यसले।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
이렇게 늦은 시간 यसरी ढिलो समयमा चाहिँ 세탁실 भनेको लुगा धुने ठाउँ चाहिँ 이용하면 안 돼요 भनेर मैले भने है। कसैले ढिलो समयमा लुगा धोइरहेको रहेछ भने यसरी ढिलो समयमा लुगा धुनुहुन्न है भनेर मैले भनेपछि त्यो सुन्ने मान्छेले मलाई के रेस्पोन्स दिन्छ त्यो छान्न पर्यो क्या हामीले है। अब यो आफूरुनुन छोसिम हाल्के हो, अबदेखि म होसियार हुन्छु। सेथाकीका मानी इन्ने हो, सेथाकीका भनेको सेथाकी भनेको लुगा धुने मेसिन चाहिँ धेरै रहेछ अरे। मुरियो हाल्सु सस छोआयो, मुरियो भने फ्रीमा गर्न सक्ने भएर राम्रो छ अरे। पाल्लेगा छङमाल केको थागे थेसै, पाल्लेगा भने लुगा धुने लुगाहरू चाहिँ छङमाल साँच्चै होइन केको थागे थेसै भने लुगा चाहिँ मैले सफा गरी धोएँ भन्ने खोजेको। पाल्लेगा छङमाल केको थागे थेसै, लुगा चाहिँ मैले राम्रोसँग धोएँ भनेको छ। अब त्यहाँ के भनेको छ, इरखे नोजुन सिगानु सेथाक्सिरुल इयोङ हामेन आन्दियो, यसै ढिलो समयमा सेथाकी प्रयोग गर्यो भने हुँदैन है भनेपछि हस् हुन्छ बुझेँ, आफू रोनुन छोसी माके हो, अबदेखि म होसियार हुन्छु हजुर भनेर भन्नु पर्यो। एन्सर हुन्छ 1 नम्बर। 5 को सुन्नुहोस् अब। थामजुङ थुरुन न्यङवा खाथन गसुन सुनेको कुरासँग मिल्ने कुरा। यहाँ के भनेको छ अप्सनमा भने एजा वा नामजानु छोरी सिरे सिमिदा, केटा र केटी चाहिँ छोरी सिल भनेको खाना पकाउने कोठामा छन्। युगेसिलेस उम्सिकुल मगुमेन आन्देमिदा, युगेसिलमा बसेर खाना खायो भने हुँदैन। नामजानु युगेसिलेस एउरी एसुन्दा, केटाले चाहिँ युगेसिलमा खाना बनाएको छ। आओप्सी इहुएदो 9 बजेपछि पनि छोरी सिल भनेको खाना पकाउने कोठा चाहिँ इयोङ हाल्सी सुन्दा प्रयोग गर्न सकिन्छ भनेको छ है। अब नसुनिकन कुन चाहिँ राइट एन्सर हो हामीले छुट्याउन सकिँदैन, पहिला सुनौ अनि त्यसपछि हुन्छ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
유수프 씨, 여기서 요리하면 안 돼요.
휴게실에서 요리하면 안 되는지 몰랐어요.
요리는 조리실에서 해야 돼요. 9시까지 이용할 수 있어요. 아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
아, 그래요? 알려주셔서 감사합니다.
अब हेर्नुहोस् के भनेको छ भने युसुफसी एगिएस एउरी हामेन आन्देऊ भने केटीले होइन, युसुफजी यहाँ खाना पकायो भने हुँदैन है भनेको छ है। अनि केटाले आ युगेसीले स एउरी हामेन आन्देनुन्जी मोल्लासयो भनेपछि के बुझ्न पर्यो भने युगेसीले स एउरी हामेन आन्देनुन्जी मोल्लासयो, मैले युगेसीमा खाना पकायो भने हुँदैन भन्ने कुरा मलाई थाहा थिएन भनेपछि केटाले चाहिँ नामदान युगेसीले स एउरी हेसमिदा उसले खाना पकाएको रहेछ भन्ने कुरो बुझ्यो है। अनि के भन्छ एउरिनु छोरीसिले स हेया दियो, खाना पकाउने कुरा चाहिँ छोरीसिलमा गर्नुपर्छ भनेपछि होइन। अनि एजा वा नामजन अहिले छोरीसिलमा भएको कुरा बुझ्दैन, उनीहरू युगेसिलमा खाना पकाएको ठाउँमा छन् नि त दुवैजना, त्यही भएर उनीहरू छोरीसिलमा बसेको कुरा होइन, उनीहरू युगेसिलमा छन्, यो एकको भएन। अनि भनेको छ आहुप्सी काजी नुन एउरी नुन छोरीसिले स हेया दियो भनेको छ। आहुप्सी काजी नुन इयोङ हाल्सु इसयो भनेको छ। आहुप्सी काजी 9 बजीसम्म प्रयोग गर्न पाइन्छ भनेको चाहिँ यहाँ चाहिँ आहुप्सी इहुए छोरी सिरु इयोङ हाल्सु इसु आहुप्सी इहुए दो भनेको छ, 9 बजे पछि पनि भनेको छ, 9 बजे पछि प्रयोग गर्न पाएन। त्यहाँ के भनेको थियो अहिले भने एउरी आहुप्सी काजी 9 बजीसम्म चाहिँ इयोङ हाल्सु इसयो भनेको छ, 9 बजे ट्याक्क 9 बजीसम्म चाहिँ प्रयोग गर्न पाइन्छ, 9 बजे कटेसी प्रयोग गर्न पाइँदैन भनेको छ। यहाँ 9 बजे पछि पनि पाइन्छ भने यो 4 को पनि मिलेन। अनि त्यसपछि भनेको छ एउरीहान उम्सी खाना पकाइसकेको उम्सी होइन, पकाइसकेको उम्सी चाहिँ युगेसीले सब मग्नुन गे खेन्छन आयो, त्यो पकाइसकेको खाना चाहिँ युगेसीमा ल्याएर खान पाइन्छ भनेको छ। तर यहाँ चाहिँ युगेसीले सब उम्सीको मगुमेन आन्दे खायो भने हुँदैन भनेको छ, भने यो पनि मिलेन, 1 पनि मिलेन, 4 पनि मिलेन, 2 मिल्छ होला। फेरि एकचोटि सुन्नुहोस् है त।
유수프 씨, 여기서 요리하면 안 돼요.
휴게실에서 요리하면 안 되는지 몰랐어요.
요리는 조리실에서 해야 돼요.
9시까지 이용할 수 있어요. 아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
아, 그래요? 알려주셔서 감사합니다.
그래요? 알려주셔서 감사합니다. मलाई जानकारी गराउनु भएकोमा तपाईँलाई धन्यवाद भन्यो। एन्सर मिल्यो 2 नम्बरको। ल अब भन्नुहोस् कुन कन्फ्युज छ? ल भन्नुहोस् केही छ कन्फ्युजन?
छैन सर कन्फ्युजन।
ल त्यसो भए बन्द गरौँ है त। ल आजलाई यति गरौँ, फेरि हामी अर्को दिन अर्को क्लास लिउँला है। आजलाई यति गरौँ, बाई।